डम्फुको तालमा नाचेको नाचेको न्यु गरी नबोला च्याङ्बा हामीलाई हामीलाई मन परी गोधुली साँझैमा, गोधुली साँझैमा, बिल्ला नगर च्याङ्बा तिमीले सबैको माझैमा, बिल्ला नगर च्याङ्बा तिमीले सबैको माझैमा। लासो फ्याफुल्ला।
सबैजनालाई विशेष धन्यवाद हाम्रो आनबी प्रडक्सनको तर्फबाट। र सबैभन्दा सुरुमा चाहिँ अडियो टिमलाई, शब्दकार हाम्रो कुमार दाईलाई, सङ्गीतकार हाम्रो जोलाल सम्धीलाई होइन, गायक विश्वदोङ ज्यूज्यूलाई अनि गायिका हाम्रो सुमिनाजीलाई एकदमै आनबी प्रडक्सन टिमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अनि अडियोको साथसाथमा भिडियोमा साथ दिनुहुने सम्पूर्ण भिडियोको टिम, हाम्रो आर्ट डिरेक्टर महेश सम्धि हुनुहुन्छ, एकदमै मेरो प्रिय सम्धि हो है। हामी कुनै पनि कामहरू गर्दाखेरि एकदमै जोडेर काम गरेका छौँ अनि अहिलेसम्म राम्रो पनि भइरहेछ है। अनि त्यही साथ सपोर्टले गर्दाखेरि पनि मिलियन मिलियन क्रस हुन सफल भएको छौँ, त्यसैले 2 मिलियनको भिडियो काट्दैछौँ। त्यसको साथसाथमा हाम्रो टेक्निकली रूपमा चाहिँ क्यामेरामा डिओपीमा चाहिँ हुनुहुन्छ सूर्य दाई, आज अहिले हुनुहुन्न, एकछिनमा आउनुहुन्छ होला। अनि जेनिस भाइले सिनेमाटोग्राफीमा चाहिँ काम गर्नुभएको छ। अनि हाम्रो क्रु ह्यान्डल गर्ने हाम्रो विकास सरोज, अनि यसमा चाहिँ कोरियोग्राफी पनि गर्नुभएको छ है, भाइहरूलाई पनि विशेष धन्यवाद। र यसमा एकदमै विशेष भूमिकामा जोडिएर जहिले पनि हामीसँग जोडिने हाम्रो बहिनी पासाङ बहिनी हुनुहुन्छ, अनि उहाँलाई पनि विशेष धन्यवाद। अनि हाम्रो अनिताजी त झन् हाम्रो एकदम सहकर्मी साथी भइहाल्यो है। यसैले अनि सबैजनालाई यो हाम्रो टिममा बाँध्दै बाँध्दै कोही कोही छुटेछ भने त्यसको लागि क्षमा चाहन्छौँ। यसरी बाँध्दै बाँध्दै काम गर्दै जाँदाखेरि चाहिँ हामीलाई दर्शकहरूले पनि एकदमै माया गर्नुभएको छ होइन। दर्शकहरूको एकदमै प्रतिक्रियालाई हामीले चाहिँ आत्मसात गरेका छौँ। अनि यस्तै खालको भिडियोहरू अझै हाम्रो टिमले, यो गोधुली साँझको टिमले अझै ल्याउँछ। हामीले यो मात्रै होइन, हामीले योभन्दा अगाडि घुम्नलाई आउँदा, घुम्नलाई आउँदा 2 होइन, अनि त्यस पछाडि हामी योसम्म आइपुग्दाखेरि चाहिँ दर्शकले अझै बढी हाम्रो आनबी प्रडक्सनलाई माया गरिदिनु भएको छ। त्यस्तै गरेर अझ एकदम विशेष मान्छे छुटिरहेको रहेछ यहाँनिर, अगाडि नभए छुटिन्छ क्या, यहाँ टाउको देखेपछि मात्रै याद भयो। यहाँ छिरिङ हेलुमा सरलाई पनि यहाँबाट एकदम विशेष सम्झिरहेको छु मैले होइन, नायकज्यूलाई मैले बिर्सिरहेको छु, अब यहाँ बोलाएको आउनु भएन होइन। त्यो भएर सबैजना दर्शकलाई पनि एकदमै राम्रो प्रतिक्रिया, सल्लाह सुझावको लागि चाहिँ विशेष धन्यवाद र यस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
नमस्ते फाफुल्ला। हाम्रो आज चाहिँ हाम्रो यो के अरे, मैले अब गीत त अब धेरै लेखेँ होइन, तर अब गीत लेखेर अब केक खान लागेको चाहिँ पहिलोपटक हो, खाएको छैन, खान लागेको होइन।
त्यही भएर तपाईँ तल मात्रै हेरिराख्नु भएको छ, केकमा मात्रै हेरिराख्नु भएको छ क्या।
किनभनेदेखि यस्तो किनभनेदेखि खासै बर्थडे पनि नमनाउने म होइन, जन्मदिन मनाउँदैन नि त, त्यही भएर आफूले केक काट्या पनि छैन। यसपालि चाहिँ गीतले गर्दाखेरि केक खान लाग्दैछौँ हामी होइन। यो यसको हकदार चाहिँ कसले बनाइदिनु भयो भनेदेखि सम्पूर्ण दर्शक श्रोताहरूको हातमा छ होइन। किन भन्दाखेरि मान्छेले हेर्दाखेरि के लाग्छ भनेदेखि एउटा गीत होइन, हामीले अब सर एकचोटि कमेन्ट गर्न त अब के अरे एकैछिन लाग्छ, तर किन भनेदेखि एउटा गीत सफल हुनको लागि चाहिँ हामी सयौँजना मान्छेको चाहिँ हात हुन्छ होइन। हामी लेखेर मात्रै गीत चल्ने होइन होइन, अब त्यहाँ सङ्गीतदेखि लिएर भिडियो मेकिङदेखि लिएर भोलि पर्सि युट्युबसम्म आइपुग्दाखेरि दर्शकको हातमा पनि हुन्छ होइन। त्यही भएर हाम्रो अघि आबी भाइले भन्नुभयो, किन भन्दाखेरि अब हामीसँग जोडिन पाउँदाखेरि खुसी लाग्छ, त्योभन्दा खुसी मलाई पनि छ। किन भन्दाखेरि उहाँहरूसँग गरेको हरेक गीतहरूले चाहिँ अहिलेसम्म चाहिँ मिलियन क्रस भएको छ होइन। मैले जति पनि उहाँहरूसँग अब 4-5वटा काम गरेँ, अहिलेसम्म नि राम्रै भइरहेछ। पछिल्लो दिनमा पनि हामीले अब उहाँहरूले दिनुभएको कामलाई चाहिँ म जे होस् न्याय दिएर चाहिँ काम गर्नेछु होइन, लेख्नेछु भन्ने चाहिँ मेरो दुई शब्द राख्दै फ्याफुल्ला।
डम्फुको तालमा नाचेको नाचेको न्यु गरी नबोला च्याङ्बा हामीलाई हामीलाई मन परी गोधुली साँझैमा, गोधुली साँझैमा, बिल्ला नगर च्याङ्बा तिमीले सबैको माझैमा, बिल्ला नगर च्याङ्बा तिमीले सबैको माझैमा। लासो फ्याफुल्ला। उहाँहरू अग्रज आदरणीय ज्यूज्यू कुमार स्याङ्बाज्यूज्यू लगायत अभिजी अघिल्लै भनिसक्नु भएको छ उहाँले सबै होइन। मेन चाहिँ मैले भन्नुपर्ने चाहिँ अब ज्यूज्यूलाई एकदमै धेरै धेरै धन्यवाद। बेस गीतको बेस भनेको चाहिँ अब मेन पिल्लर गाड्ने भनौँ न होइन, त्यो भनेको चाहिँ अब शब्दबाटै सुरु हुन्छ। त्यसैले अब कुमार ज्यूज्यूको यति मिठो शब्दमा मैले गाउन पाएँ र विश्वज्यूसँग चाहिँ डुएट अनि हाम्रो जोलालजीको चाहिँ सङ्गीतमा र हाम्रो अडियो टिम अब अडियो मार्फत पनि एकदमै राम्रो भएको छ, भिडियो मेकिङ पनि धेरै नै राम्रो भएको छ। सबैजनालाई मेरो तर्फबाट पनि सबैजनालाई धेरै धेरै धन्यवाद र विशेष गरी चाहिँ अझ बढी धन्यवाद चाहिँ हाम्रो दर्शक श्रोतालाई भन्न चाहन्छु। यो 2 मिलियन भ्युजको हकदार हामीलाई दिनुभएकोमा एकदमै दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। Thank you so much.
विश्वदोङ ज्यूज्यूलाई अनि सुमिना नानालाई अनि यस गीतलाई हुर्काउनलाई एकदमै सबैजनाको डिरेक्टर सर अभि लामा सरलाई, मेरो साथी पासाङ डोबा पाख्रिनलाई अनि छिरिङ हेल्मो सर लगायत हाम्रो टिमलाई त सर्वप्रथम म एकदमै विशेष धन्यवाद र हामी सबैलाई बधाई भन्न चाहन्छु। र यो गीतलाई हुर्काउनलाई एकदमै मद्दत गर्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यहाँहरूको माया सल्लाह सुझाव प्रतिक्रियाले आज हामी 2 मिलियन पाउन सफल भयो। आगामी दिनमा पनि धेरै माया गरिदिनुहोस् होला। हामी 3 मिलियन, 4 मिलियन, 5 मिलियन बार बार केक काट्नलाई पाऊँ, हामी खुसी सेलिब्रेसन गर्न पाऊँ। धन्यवाद।
लासो फ्याफुल्ला, म चाहिँ मनिक पाखरिन। जो गोधुली साँझैमा पहिलो त हामीले सम्धिले मलाई जति नै काम गर्दाखेरि एक हप्तादेखि 10 दिन अगाडि नै सम्झिनुहुन्छ र पहिलो चाहिँ हाम्रो गीत सुनाउनुहुन्छ, त्यो नै एकदम खुसी लाग्छ सम्झीको मलाई। र जति काम गरिन्छ अरू टिमहरूमा मैले जति सेलो काम गरेको छु, अब अन्त त धेरै नै गरेको छु, तर सेलो टिममा चाहिँ मलाई उहाँले जति प्राथमिकता मलाई राख्ने र उहाँले जति मैले नै उहाँले जति प्राथमिकता कसैले राखेको छैन जस्तो लाग्छ मलाई। जति एउटा काम गर्नु छ भने अगाडि नै एउटा गीत सुनेर त्यसको थिममा जाउँ, हरेक चिज हामीले गर्दाखेरि र उहाँ र मेरो सहकार्य हुँदाखेरि हरेक चिज डिफ्रेन्स छ जस्तो लाग्छ। गोधुली साँझैमा पनि हामीले दुई तिनवटा चिजहरू देखाएको थियौँ, त्यसमा पनि त्यही रेगुलर चिजले पनि हामी फरक चिजले देखाएको थियौँ। र मेन कुरा त हामीले गोधुली साँझ 2 मिलियनमा अहिले केक काट्दैछौँ, त 2 मिलियन ठाउँमा अब 10 मिलियन पनि हामीले छुट्टै केक काट्न पाऊँ अथवा यो 2 महिनाभित्र भयो भने अझ त्यसपछि हामी 2 बनाउँछौँ होला, 3 बनाउँछौँ होला, सबै केक काट्दै जाउँला। अहिले
एकदम उहाँ नेपालीमा एकदमै हिट भएर पनि तामाङ नेपाली आर्ट डिरेक्टरमा एकदम हिट भएर पनि तामाङलाई एकदमै माया गर्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। त्यो भएर एकदमै खुसी लाग्छ है। तामाङ गीतहरू भन्दाखेरि चाहिँ उहाँले अझ मिलाएर एकदमै काम गर्नुहुन्छ होइन।
सस्तोमा गर्नुहुन्छ भन्नु न।
सस्तो त त्यो सस्तो चाहिँ छैन उहाँ होइन, उहाँले एकदम मिलाएर यो चाहिँ तामाङ गीत सङ्गीतलाई चाहिँ माथि जानुपर्छ है भन्ने खालको उहाँले के कन्ट्रिब्युट गर्न सक्छ त्यो चाहिँ गर्छ। उहाँ सस्तो मान्छे चाहिँ होइन, तपाईँले जे भन्नुभएको छ त्यो सस्तो चाहिँ छैन है।
जो मिलाएर चाहिँ गर्नुहुन्छ।
उहाँ सस्तो मान्छे होइन, तर तामाङ गीत सङ्गीतलाई एकदम योगदान र माया गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ उहाँ, एकदमै धेरै माया गर्ने।
सस्तो म यो कुरा पनि सस्तो भन्दा नि मन चाहिँ हाम्रो सबैले सस्तो बनाउनुपर्छ, अरू कुरा सबै कुरा आफै मिल्दै जान्छ।
मन चाहिँ चाहियो।
हस्, धन्यवाद।